त्वमीश्वराणां परमं महेश्वरं तं देवतानां परमं च दैवतं पतिं पतीनां परमं परस्ताद्विद्याम देव भुवनेशमीडं। तिनै ईश्वरलाई परमेश्वर भनिन्छ। सम्पूर्ण देवताहरूको पनि देवता, पतिहरूका पनि पति, समस्त ब्रह्माण्डका पति स्वामी प्रकाश स्वरूप परमात्माको हामीहरू नमन अथवा वन्दना चाहिँ गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल पौष शुक्ल पक्ष पञ्चमी तिथि, शतभिषा नक्षत्र, पौष महिनाको 10 गते आज बिहीबार। तदनुसार 25 डिसेम्बर 2025 कौलवकर्ण वज्रयोग, कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 25 घडी 50 पलाको रहेको छ। प्रातः सूर्योदय 6:54 हुनेछ भने सूर्यास्त 5:14 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। महत्त्वपूर्ण निर्णयहरूमा घर परिवारबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ। पिताको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा चासो राख्नाले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसर मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुर खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको सहयोग र साथले रमाइलो ल्याउनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। राशि कर्कट। शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। व्यक्तिगत बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। खेल प्रेमीहरूका लागि आजको दिन खेल सामग्रीमा भने धन खर्च होला। राशि सिंह। आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वादविवादमा भने नपर्नुहोला। अपराह्नमा उपहारका साथै धन लाभ हुने समय रहेको छ। राशि कन्या। आज अस्वस्थ शरीरलाई लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ।
व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो परिश्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। शुभारम्भमा धर्मकर्ममा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। राशि वृश्चिक। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त रहनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्त व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि कुम्भ। आर्थिक मुद्दा मामिलामा सावधानी अपनाउनुहोला। पहिले गरिएको कामको राम्रो परिणाम प्राप्त हुनेछ। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा गुरुजनहरूको साथ सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। रुद्राक्षको महत्त्वको बारेमा हामीले चर्चा गरेका थियौँ। त्यसको बाँकी प्रसङ्ग आज गर्नेछौँ। जनश्रुति अनुसार रुद्राक्षहरू 21 मुखीसम्म रहेको सुनिन्छ, तर शास्त्रीय प्रसङ्गमा भने हाम्रा धर्म ग्रन्थहरूले 14 मुखीसम्मको वर्णन पाइन्छ।
चतुर्दशम मुखम त्वक्षम रुद्रनेत्र समुद्भवं सर्वव्याधिहरं चैव सर्वदारोग्यमाप्नुयात्। चौधमुखी रुद्राक्ष रुद्रको अक्ष अर्थात् आँखाबाट उत्पन्न भएको भगवानका नेत्र स्वरूप मानिन्छ। परम प्रभावशाली थोरै समयमा शिवजीलाई प्रसन्न चाहिँ गर्न चौधमुखी रुद्राक्ष धारण गर्नुपर्दछ। यो साक्षात् देवमणि हो। पुराणमा यसका विषयमा भनिएको छ कि यो 14 विद्या, 14 मनु, 14 लोक, 14 इन्द्र साक्षात् देव स्वरूप चाहिँ हो। अति दुर्लभ हुनका साथै सदु बहुउपयोगी हनुमानजीको सम्पूर्ण शक्ति यसमा निहित रहन्छ। यसको धारणबाट हानि, दुर्घटना, रोग, चिन्ताबाट मुक्त भएर सुरक्षा समृद्धि प्राप्त हुन्छ। किनकि भगवान शिव स्वयं चाहिँ 14 मुखी रुद्राक्ष धारण गर्नुहुन्थ्यो। त्यसैले यो धारण गर्नाले मनुष्य साक्षात् शिव समान हुन्छ एवं देवताहरूबाट पूजिँदै सिधै स्वर्गलोक चाहिँ जान्छ। साथै सम्पूर्ण व्याधिहरू नाश भएर जान्छन्। साथै यसको चाहिँ शक्ति अपरम्पार छ। गौरीशङ्कर रुद्राक्ष प्राकृतिक रूपबाट परस्पर जोडिएका दुई रुद्राक्षलाई गौरीशङ्कर रुद्राक्ष भनिन्छ। गौरीशङ्कर रुद्राक्षमा भगवान शिव र माता गौरीको रूप मानिएको छ। त्यसैले यसको गौरीशङ्कर रुद्राक्ष भनिएको हो। यो रुद्राक्ष एक मुखे तथा 14 मुखे जस्तै अति दुर्लभ र विशिष्ट रुद्राक्ष हुन्छ। यसमा भगवान शङ्करको वरदान र माता पार्वतीको दिव्य शक्ति निहित भएको हुन्छ। यसलाई धारण गर्नाले भगवान शङ्कर र माता पार्वती दुवै समान चाहिँ रूपले खुसी हुन्छन् र अनेक प्रकारका वरदान एवं शक्ति धारण गर्नेलाई प्राप्त हुन्छ। माता पार्वती हमेसा भगवान शङ्करलाई मनुष्यको वरदान दिनका लागि प्रेरित गर्दैछन्। यो रुद्राक्ष मानवलाई हर तरहको रुद्राक्षबाट हुने लाभ एक्लै दिने गर्दछ। जो व्यक्ति एकमुखे र चौधमुखे भएको रुद्राक्ष धारण गर्न चाहन्छ र त्यसलाई चाहिँ लगाउन सक्दैन भने कल्पना मात्रले पनि गौरी शङ्करको आशीर्वाद चाहिँ दिनुहुन्छ। यो रुद्राक्ष हर तरहको सिद्धिदाता हो। यो रुद्राक्ष धारण गर्दा सुन अथवा चाँदीमा लगाउनु श्रेष्ठ हुन्छ। गौरी शङ्कर पाठ रुद्राक्ष, यस रुद्राक्षमा एकै साथ 3 दाना जोडिएका हुन्छ। गौरीपाठ रुद्राक्ष शिव पार्वती गणेश यानि शिव परिवारको रूप मानिएको छ। यो रुद्राक्ष अत्यन्त दुर्लभ हुन्छ। यस्तो रुद्राक्ष एक वर्षमा 1-2 दाना फलेका हुन्छन्। यो रुद्राक्ष प्रजातिमा सबैभन्दा दुर्लभ हिरा समान हुन्छ। जति फल एकमुखी रुद्राक्षदेखि चौधमुखी रुद्राक्षसम्म मिल्दछ तथा गौरीशङ्कर रुद्राक्ष सहित भन्दा 3 करोड गुणा फल श्री गौरीपाठ रुद्राक्षका दर्शनले प्राप्त हुन्छ। यसको दर्शन कुनै भाग्यवान व्यक्तिलाई मात्र प्राप्त हुन्छ। गणेश रुद्राक्षमा एउटा धार सुँडको जस्तो अलग्गै उठेको हुन्छ। जस्तो प्रकारले भगवान गणेशको सुँड हुन्छ त्यसै गरी यसको पनि सुँडका कारण यसलाई गणेश रुद्राक्ष भनिएको हो। यसलाई धारण गर्नाले भगवान गणेश अति प्रसन्न हुनुहुन्छ। भगवान गणेश ज्ञान र रिद्धि सिद्धिका दाता हुन्। त्यसैले यसलाई धारण गर्नाले मात्र पनि रिद्धि र सिद्धि प्राप्त हुन्छ। गणेश रुद्राक्ष भगवान गणेशको उपासकका लागि अति उत्तम हुन्छ। रुद्राक्ष धारण गर्ने विधि पद्म पुराणका आधारमा यसलाई चाहिँ धारण गर्न पञ्चगव्य, गोमूत्र, गोबर, दही, दुध तथा गाईको घिउ सक्खरले स्नान गराउनु पर्दछ। परन्तु पञ्चगव्य चाहिँ प्राप्त भएन भने पञ्चामृत अनिवार्य चाहिँ हुनुपर्दछ। यस पछाडि प्राण प्रतिष्ठा मन्त्र पढ्दै एक माला गर्नु सर्वोत्तम हुन्छ, अन्यथा 9 पटक जति जरुरी छ। रुद्राक्षद्वारा विभिन्न रोगको उपचार। उच्च रक्तचापका रोगीहरूलाई रुद्राक्षको माला वरदान स्वरूप हुन्छ। यसले रक्तचापलाई नियन्त्रणमा राख्दछ। यो जरुरी छ कि रुद्राक्षका दाना अथवा माला रोगीका हृदयमा हुनुपर्दछ। रुद्राक्षलाई चाहिँ दुधमा उमालेर त्यस दुधलाई पिउने हो भने स्मरण शक्ति बढ्नुका साथै खोकीमा आराम मिल्दछ। रुद्राक्षको दानालाई पानीमा घोटेर विषाक्त घाउमा लेप लगाउने हो भने ठिक हुन्छ। रुद्राक्षका दानालाई तामाको भाँडोमा पानी राखेर राखिदिने, बिहान खाली पेट त्यो पानी पिउनाले हृदय रोग, कब्जियत आदिमा लाभ प्राप्त हुन्छ। आयुर्वेदिक दृष्टिले रुद्राक्षलाई महाऔषधि मानेको छ। यसको बारेमा भनिएको छ कि यो उष्ण हुन्छ, त्यसै कारण यो वात तथा कफ एवं अन्य रोगको शमन गर्दछ।
उष्ण भएका कारण सर्दी तथा कफबाट हुने सबै रोगमा लाभदायक मानिन्छ। रुद्राक्षको व्यवसायमा महत्त्व पनि त्यस्तै प्रकारको हुन्छ। प्रशासनिक अधिकारीलाई एकमुखी अथवा 13 मुखी रुद्राक्ष, कोषाध्यक्षलाई 8 मुखी अथवा 12 मुखी रुद्राक्ष, न्यायाधीशलाई 2 मुखी अथवा 14 मुखी, प्रहरी तथा सैनिकलाई 4 मुखे अथवा 9 मुखे, बैंकिङ सेवालाई 4 मुखे अथवा 11 मुखे, डाक्टर तथा वैद्यलाई 9 मुखे अथवा 11 मुखे, नर्सलाई 3 मुखे अथवा 4 मुखे, वकिलहरूलाई 4 मुखे अथवा 13 मुखे, नेता मन्त्री सांसदलाई 1 मुखे अथवा 14 मुखे, अध्यापक धर्म प्रचारकलाई 6 मुखे अथवा 14 मुखे, लेखकलाई 11 मुखे अथवा 8 मुखे, मेकानिकल इन्जिनियरलाई 10 मुखे र 11 मुखे, सिभिल इन्जिनियरलाई 8 मुखे र 14 मुखे, इलेक्ट्रिकल इन्जिनियरलाई 7 मुखे र 11 मुखे, कम्प्युटर इन्जिनियरलाई 14 मुखे अथवा गौरीशङ्कर, पाइलट वायुसेनालाई 10 मुखे अथवा 11 मुखे, रेल बस कार चालकलाई 7 मुखे अथवा 10 मुखे, व्यवसायीलाई चाहिँ 13 मुखे अथवा 14 मुखे, उद्योगपतिलाई 12 मुखे अथवा 14 मुखे, सङ्गीतकार कविलाई 9 मुखे अथवा 13 मुखे, कन्डक्टरलाई 4 मुखे अथवा 14 मुखे, ठेकदारहरूलाई 11 अथवा 13 मुखे अथवा 14 मुखे रुद्राक्ष धारण गर्नु उत्तम मानिन्छ। हिजो आज रुद्राक्षको व्यवसायलाई फाइदाकारक बनाउन र यसबाट धेरै पैसा कमाउने उद्देश्यले चतुर कारीगरहरू आफ्नो हस्तकौशलले महँगा रुद्राक्ष हस्तकलाका द्वारा देखाउन पछि परेका छैनन्। पशुपतिनाथको रुद्राक्ष अधिक मूल्यवान हुने भएकाले हस्तकलाद्वारा निर्मित रुद्राक्ष बजारमा अत्याधिक पाइन्छ। मुख्य रूपले नेपालको एकमुख्य रुद्राक्ष गोलाकारको हुन्छ, जो कि अप्राप्य छ। यदि प्राप्त भयो भने अमूल्य हुन्छ। नेपाललाई छोडेर अरू स्थानको एकमुखी रुद्राक्ष अर्धचन्द्राकार पाइएको छ। रुद्राक्ष धारण गर्ने शुभ मुहूर्त कहिले गर्ने त भन्दा ग्रहण लागेको बेला, सङ्क्रान्ति, पूर्णिमा, अमावास्या, नववर्ष आरम्भमा, तीर्थ, दीपावली, गङ्गातट, महाशिवरात्रि, इष्ट देवताको चाहिँ निकट, नवरात्रिका शुभ दिनहरू, पुराण आदिमा रुद्राक्ष धारण गर्ने विषयमा कुनै पनि विशेष नियम बताएको छैन। त्यसैले रुद्राक्ष धारण गरिसकेपछि आफ्नो मन शुद्ध, विचार स्वच्छ, भोजन सात्विक, वातावरण धार्मिक निष्ठाको पालन गरियो भने यसको असर छिटै हुन्छ। रुद्राक्ष धारण गर्दाको फल: स्त्रीलाई पुत्रलाभ, मनमा शान्ति, ब्रह्महत्या, गौहत्या जस्ता महापापहरूबाट छुटकारा, मानसिक व्याधिहरूबाट मुक्ति, पूजा मात्रले चाहिँ दुःखको निवृत्ति, तेज तथा ओजमा अपूर्व वृद्धि, अनेक प्रकारका दिव्य शक्तिहरू मनुष्यमा समाहित हुन्छन्। रुद्राक्ष धारण गर्नाले मनुष्यलाई देवताहरू आदर गर्दछन्। गृहस्थीहरूलाई अर्थ तथा कामको दाता, भोग र मोक्ष चाहिँ दिनमा सहायक, भूत प्रेत पिशाच इत्यादि कुनै पनि चाहिँ हावा तथा तन्त्र मन्त्र सम्मोहन, उच्चाटन, वशीकरणको असर रुद्राक्ष धारण गर्नेलाई हुँदैन। साथै घरमा लक्ष्मीको वास हमेसा रहिरहन्छ। मेष र वृश्चिक राशिलाई राशि अनुसार पनि त्यसै गरी धारण गर्न सकिन्छ। मेष र वृश्चिक राशिलाई 3 मुखे एवं 14 मुखे, वृष र तुला राशिलाई 13 मुखे अथवा 6 मुखे तथा 10 मुखे, मिथुन र कन्या राशिलाई 13 मुखे तथा 11 मुखे, कर्कट राशिलाई 2 मुखे तथा गौरीशङ्कर, सिंह राशिलाई 1 मुखे तथा 12 मुखे, मकर र कुम्भ राशिलाई 1 मुखे या 14 मुखे, जसलाई राहु र केतुको प्रभाव पारिराखेको हुन्छ, राहुमा 8 मुखे, केतुमा 3 मुखे। रुद्राक्ष धारण गर्नाले सम्पूर्ण ग्रहहरूको प्रभाव कम भएर जान्छ र हामीलाई सुख शान्ति मिल्दछ। भगवान विष्णु, शिव, देवी, गणेश, सूर्य तथा अन्य समस्त देवगण रुद्राक्षको माला धारण गर्नाले प्रसन्न हुनुहुन्छ। रुद्राक्षका मुखमा ब्रह्माको निवास मानिएको छ, मध्यभागमा रुद्र तथा अन्त्यमा विष्णुको निवास मानिएको छ। जपमालामा 108 दाना हुन्छ। सुमेरु रूपमा एक दानालाई राखिएको हुन्छ। जपमालामा 108 दाना हुनुको रहस्य ज्योतिषी शास्त्रका दृष्टिबाट आकाश गङ्गामा अश्विनी, भरणी, कृतिका आदि 27 नक्षत्र एउटा मालामा हुन्छ। यी 27 नक्षत्र सुमेरु पर्वतका सहाराले चारै दिशामा घुमिरहेका हुन्छन्। अतः 27 नक्षत्रलाई चार दिशाले गुणान गर्दा 108 मणिकाको एक नक्षत्रमाला आकाशगंगामा बन्दछ तथा यो नक्षत्रमाला सुमेरु पर्वतका सहायताले घुमिरहेको हुन्छ, परन्तु कहिलेकाहीँ सुमेरुको उल्लङ्घन गर्दैन। त्यसैले ज्योतिषीय आधारमा जपमालामा 108 दानाको नै उपयोग मानिएको छ र सुमेरु पर्वतका प्रत्येकका रूपमा एउटा दानाको सुमेरु पाइन्छ। यस प्रकारले जपमाला रुद्राक्ष होस् या चन्दन या तुलसी आदि कुनै पनि मालामा 108 दाना नै रहेका हुन्छन्। जप सिद्धिका लागि रुद्राक्षको ठूलो महत्त्व छ। अन्य मालाको तुलनामा रुद्राक्ष मालाको जपबाट धेरै फल प्राप्त हुन्छ। यसबाट अनेक कल्याणकारी फलदायक मन्त्रहरू सिद्ध गर्न सकिन्छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।